ए म त यत्तिकै बसेको यार पानीमा रहेछ। सो हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। एन्ड सबैलाई थाहै छ होला यहाँ नेपालमा के भइरहेछ होइन, न्युजहरू हेरिराख्नु भएको छ होला, यताउता गइदिनु भयो यार। आमामा पसल सब खुल्ला छ यार, सब खुल्ला छ। म त कति पछि आएको के, ए जिन्दगी सब खुल्ला रहेछ यार, थाहा थिएन। ल पुरै ओपन। ए अँ सबलाई थाहा छ होला, प्रोटेस्टहरू चलिरहेछ। एन्ड सो यो आज म पनि त्यो प्रोटेस्टमा इन्भल्भ हुन जाँदैछु। सो हाम्रो प्रोटेस्ट चाहिँ शहीद चोकबाट ड्याम साइड हुँदै होइन, सोसल डिस्टेन्सिङ राखेर हुन्छ नि, सेफली कसरी सेफ हुन्छ त्यो वेमा हामी प्रोटेस्ट गर्न गइरहेका छौँ होइन, पोखराको मान्छेहरू सबै पोखरेली भएर। सो प्रोटेस्टको मेन रिजन भनेको चाहिँ कस्तो झस्काइदिएको छ मान्छे। प्रोटेस्टको मेन रिजन भनेको चाहिँ फर्स्टमा चाहिँ त्यो जुन अनसेफ होइन, जुनको रिजल्टै ट्रु हो कि फल्स हो त्यो थाहै हुँदैन, त्यस्तो रिजल्ट आउने त्यो आरटिडी टेस्टलाई हटाएर होइन 100% PCR test गराऊँ भनेर हो खास गरी मेन भनेको चाहिँ होइन। किनकि कति धेरै न्युज आइरहेछ के, अब मान्छे मरेपछि होइन फेरि PCR test गर्ने बेला ल पोजिटिभ आएको हुन्छ कि रिजल्ट होइन, सुरुमा चाहिँ नेगेटिभ आउँछ अनि पछि पोजिटिभ आएको हुन्छ। सो त्यो रिजनले गर्दा 100% PCR test गराउनु पऱ्यो भन्ने जनताहरू सबैको माग हो होइन। एन्ड अर्को कुरा भनेको चाहिँ त्यत्रो पैसा पाछ होइन यो कोरोना भाइरससँग डिफेन्ड गर्ने भनेर, तर त्यो कहाँ युटिलाइज गर्यो त, त्यो पैसा खै त होइन। हामी नेपाली भएर नेपालमा आएको पैसा नेपालको लागि भनेर नेपाली सिटिजनहरूलाई थाहा हुनु पऱ्यो नि त, ट्रान्सप्यारेन्सी हुनु पऱ्यो नि त होइन, त्यो नि भएन के। अनि कति मान्छेहरू अब अस्ति न्युज हेरेको, ए हिजो इन्स्टामा आइरहेको थियो, केपी हाम्रो प्राइम मिनिस्टर केपी ओलीको त्यो स्पिच आइरहेको थियो क्या। अब नेपालीहरूको स्टामिना धेरै छ, रोग यसो लाग्दैन भन्दिनँ कि, अब लाग्यो त लाग्यो होइन, मान्छे मरिरहेछ, स्टामिना धेरै छ,
उकाली ओह्राली हिँडेर पहाडी जनजीवनमा बसेका छन् र स्टामिना बलियो छ।
कोही हिमालमा बस्छ भट्टा खान्छ, कोही दाल भात खान्छ, सबैले स्टामिना यसै धेरै छ, केही हुँदैन भनिदिने, त्यसो भनेर त हुँदैन नि होइन त। प्रपर म्यानेजमेन्ट होइन क्या, बलियो होला नहोला भनेको होइन, तर गर्न त गर्नु पऱ्यो नि, सेफ्टी मेजरहरू त अप्नाउनु पऱ्यो नि होइन, के ठिक के बेठिक थाहा हुनु पऱ्यो नि। तर नेपाली यस्तो नेपालमा चाहिँ होइन के हुन्छ भन्दाखेरि नेपाली सिटिजनहरूलाई सबै कुरा थाहा हुन्छ, अनि नेपालको गभर्मेन्टलाई चाहिँ खै त्यसको हुन्छ नि त्यो बारेमा एक्टै गर्दैन के, थाहै नपाए जस्तो गरिदिन्छ। सो किन हो यस्तो नि थाहा भएन है, त्यो कुरा हो। अनि अति फ्रस्ट्रेसन हुने के नेपालीहरूलाई त यस्तो यस्तो कुरा सुनेपछि होइन। त्यो अनि बोर्डर म्यानेजमेन्ट नि पहिल्यै राम्ररी गराइदिएको भए ए कति हो कति राम्रो हुन्थ्यो होला क्या। ओम नमः शिवाय। पहिले होइन त्यो बोर्डरबाट आउने मान्छे, भागेर आउने मान्छेहरूलाई पहिल्यै राम्रो क्वारेन्टिन होइन, त्यो क्वारेन्टिनको हुने बस्ने ठाउँ नि राम्रो के, एकदम हुन्छ नि, एकदम फेसिलिटी दिएर भन्न खोजेको होइन, तर होस् के जे हुनुपर्ने त्यहाँ होस्, राम्रो होस् होइन, त्यो हुनुपर्ने। कति मान्छेहरू त भागेछ क्या क्वारेन्टिनमा बसेको मान्छेहरू, त्यस्तो नि हुन्छ। त्यो भनेको त बेइज्जत पारा होइन त नि। ए गभर्मेन्टले त्यो बारेमा केही हुन्छ नि आफ्नो स्टेपै नचलाउने क्या, जस्ट वेट एन्ड वाच जस्तो कि गभर्मेन्ट त जे हुन्छ बसेर हेरिदिउँला भने जस्तो के। सो त्यो म्यानेजमेन्टै भएन होइन। अनि त्यस्तै त्यस्तै यो अनि अरू कुरा भनेको चाहिँ यो कोरोना भाइरसले भन्दा नि होइन, कति मान्छेहरू त भोकमरीले नि मर्न लागिसक्यो के, त्यस्तो सिचुएसन छ है। यहाँ लाइनहरू खोप केन्द्र अरे, बच्चाहरूलाई खोप लगाउने। सो कति मान्छेहरू त भोकमरी खानै नपाएर नि मर्न लाग्छ। अब सब कोरोनामै फोकस छ क्या अब हुन्छ नि, त्यो नि भएन के। सो यो सबै कुरा हेरेर चाहिँ आज प्रोटेस्ट गर्न लाग्यो। अब चाहिँ हामी अहिले चाहिँ पर्स्याङमा पुग्न लाग्यौँ है। यो बागलुङ बस पार्कबाट तल जाँदैछौँ एन्ड पर्स्याङमाबाट खै त नि यार साथीहरू, भोटेहरू त कति ढिलो आएको त नि हे रामा। तर है म चाहिँ हेब्बी धेरै पछि आएको कि यहाँ होइन, अहिले आउँदा त सब खुल्ला रहेछ क्या। ए आएछ आएछ, लास्ट ढिलो छ होला यार, के गराएको ल। यहाँ त यस्तो ट्रायल बनेछ नि त, ट्रायल जस्तो है। एसी पनि सर्यो होइन, ए सर्यो रे, क्यान्सलै भइसक्यो है। ए रामा, यहाँ त यताबाट जाउँ है त। ओहो हो, फुर्सदै छैन यस्तो खाली बाटोमा नि आमा। यता त बन्द रहेछ, यता त बन्द छ त यार, कहाँबाट जानु त? मास्क चेक गर्नु पऱ्यो यार, नभए अर्को किन्नु पऱ्यो होइन। मास्क हालेँ कि हालिनँ मैले, मास्क हालेँ कि हालिनँ? रहेछ रहेछ, मास्क रहेछ है। त्यहाँ त फेरि लास्ट धेरै मान्छे हुन्छ नि त, मास्क ग्लोभ्स त लाउनु पऱ्यो। कहाँ हो तिमीहरू? उहाँ फर्केको लास्ट टाढा हिँडेको यार, म फस्छु भनेर मुलाहरू। फेरि फोन आयो यार। ए आमा के गरेको मान्छे, यता नि बाटो बन्द गर्दैछ, कहाँबाट जाने हो त नि? यतै राखिदिउँ है पार्किङमा। मान्छे कहाँ छ त मान्छेहरू? था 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 था।
सो हिजोको प्रोटेस्टमा चाहिँ के भयो भन्दाखेरि होइन, स्टार्टिङ चाहिँ एकदम राम्रो भइरहेको थियो क्या, टक्क डिस्टेन्स मेन्टेन गरेर होइन, सबजनाले ब्यानरमा लेखेर आफ्नो हुन्छ नि फिलिङहरू ब्यानरबाट एक्सप्रेस गरेर त्यसरी गइरहेको थियो, बितिरहेको थियो होइन। अनि एक घन्टा थियो हामीसँग प्रोटेस्ट गर्ने टाइम, हाम्रो टाइम भनेको त्यति थियो। अनि एक घन्टा बितेपछि ट्याक्क 12 बज्यो होइन, 12 बज्न साथ उतापट्टि होइन यसै के झमेला हुन थाल्यो क्या, मुर्दाबाद मुर्दाबाद भन्न थाल्यो होइन। अब त्यत्रो धेरै क्राउडमा होइन, अब 10-20 जना त नराम्रो मान्छे आइहाल्छ होइन। सो त्यो मान्छेहरूले चाहिँ अब क्राउड त पुरै क्राउड रिसाएरै आएको होइन, त्यो क्राउडलाई उचाल्ने काम गरिदियो क्या त्यो 10-20 जनाले क्या। अनि त्यसले गर्दा चाहिँ पुरा ग्यादरिङ हुन थाल्यो कि झन् त्यो क्राउड होइन सोसल डिस्टेन्स मेन्टेन गरेर प्रोटेस्ट गरेर आएको त पुरा उस भयो क्या, पुरा मुर्दाबाद मुर्दाबाद झनै क्राउड ग्यादरिङ भयो। अनि त्यसले गर्दा चाहिँ पुलिस फोर्सहरू हल्का निस्किनु पर्यो होइन, नत्र पुलिसहरू एकदमै के एकदमै राम्ररी राम्रो थियो, राम्ररी बिहेभ गरेको थियो पुलिसहरूले नि, मान्छेहरूले नि राम्ररी बिहेभ गरिरहेको थियो। दुइटैको बिचमा हुन्छ नि म्युचुअल अन्डरस्ट्यान्डिङ थियो कि हिजोकोमा होइन। अनि एन्डिङमा त्यस्तो भयो। अनि सो प्रोटेस्ट गर्ने मान्छेहरूले नै उल्टै ढुङ्गा हानिदियो कि यसै क्या है अब हातमा, फेरि सबले हानेको होइन, दुई तिनजनाले हानेको। अब दुई तिनजना हानेपछि त पुलिसहरूले हानेपछि त पुलिसहरूले गरिहाल्ने भयो काम होइन, आफ्नो काम। सो त्यो भएर चाहिँ हल्का झगडा भयो होइन। अनि हल्का झन् नराम्रो एन्डिङ भयो, जे होस् राम्रो भइरहेको थियो, त्यस्तो त्यस्तो मान्छेहरूले गर्दा नराम्रो भयो। सो कुनै ठाउँमा अझै गर्दै हुनुहुन्छ भने चाहिँ त्यो ख्याल गरिदिनु होला, हुन्छ नि, राम्रो भएरै गरौँ क्या सबै कुरा, पिसफुल भनेछ पिसफुल वेमै गरिदिउँ होइन, त्यही हो। सो सबै राम्रो हुनेछ। Stay safe, stay healthy, peace. हो।